श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक 22 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, न मे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किंचन नान वाप्तम वाप्तव्यम वर्त एवच कर्मणि। हेर अर्जुन, मलाई यी तिनै लोकमा न त कुनै कर्तव्य नै छ, न कुनै प्राप्त गर्न योग्य वस्तु अप्राप्त नै छ, र पनि म सदा कर्ममै छु। अर्जुनको मनमा एउटा गहिरो शंकाले डेरा हालेको भगवानले देख्दै हुनुहुन्छ। अघिल्ला श्लोकहरूमा भगवान बताउँदै जानुभयो कि तिमी अनासक्त भएर फलप्रति कुनै आसक्ति नराखिकन कर्म गर्दै जाऊ। अर्जुनको मनमा के शंका उब्जियो त? अनासक्त हुने व्यक्तिकै निष्क्रिय भइहाल्छ, सारा कुरा तहस नहस हुन्छ, व्यक्ति आलसी हुन्छ, तामसी हुन्छ भन्ने अर्जुनलाई डर लाग्यो। तपाई हामीलाई पनि यही डर छ। कोही निरअहंकारी भयो, कोही सन्त भयो, कोही ध्यानी भयो भने यो समाज कसरी चल्छ त भनेर सोध्छ। मलाई धेरैजना साथीहरूले सोध्नुहुन्छ, स्वामीजी तपाईँले भने चाहिँ निरअहंकारी व्यक्ति हुने हो भने यो संसार कसरी चल्छ त, सृष्टि पनि त चल्नु पर्यो नि। मैले भन्छु अझ राम्रोसँग चल्छ, चल्ने मात्र होइन दौडिन्छ। भगवान कृष्ण पनि अर्जुनलाई यही बताउँदा बताउँदै थाक्नु भएको थियो। म पनि यही कुरा बताउँदै बताउँदै थाक्न सक्छु। हामीले देखेका छौँ कोही व्यक्ति केही पाउनको लागि दौडिरहेको छ, कोही व्यक्ति केही छोड्नको लागि दौडिरहेको छ। दुई प्रकारका व्यक्ति। कोही व्यक्ति उसले आफ्नो जीवनका आकांक्षाहरू, महत्वाकांक्षाहरू, वासनाहरू, इच्छाहरूलाई खूब बढाएको छ, खूब सक्रिय भएको छ र केही पाउनको लागि 24 घण्टा दौडेको छ। घरको लागि पनि समय हुँदैन, परिवारको लागि, समाजको लागि, कसैको लागि समय हुँदैन। किन दौडेको छु उसैलाई पनि सम्भवतः थाहा हुँदैन। अर्को व्यक्ति पनि हामीले देखेका छौँ जो केही छोड्न दौडेको छ, जसलाई हामी तथाकथित साधु सन्तहरू भन्छौँ। यिनीहरूलाई संसार छोड्ने चस्का लागेको छ, तर यी दुवैजना एउटै कुराबाट केन्द्रित छन्। त्यो हो संसारले केही महत्त्वपूर्ण देला के भन्ने भ्रम, संसारमा केही महत्त्वपूर्ण छ है भन्ने भ्रम। त्यो भ्रमको कारणले त्यही महत्त्वपूर्णलाई कोही पाउन दौडेका छन्, कोही चाहिँ महत्त्वपूर्ण नै छ भने त त्यसलाई छोड्न पनि त्यति नै मेहनत गर्नु पर्यो भनेर छोड्न दौडेका छन्। कोही जंगल पसेका छन्, कोही मठ मन्दिरतिर पसेका छन्, कोही तीर्थतिर गएका होलान्। र यिनीहरूलाई केही महत्त्वपूर्ण कुरा संसारमा थियो, यो मैले छोड्नुपर्छ भनेर रातदिन उनीहरूको चिन्ता नै त्यतै छ। यी दुईटा कोटी मध्ये कुनैमा पनि भगवान कृष्ण पर्नुहुन्न। न उहाँ केही पाउन दौडिनु भएको छ, न केही छोड्न दौडिनु भएको छ। भन्नुहुन्छ नि, हेर अर्जुन, तिनै लोकमा न त मेरो कुनै कर्तव्य छ, न कुनै प्राप्त गर्ने योग्य वस्तु अप्राप्त भएको कारणले म दौडेको छु। यो तिनटै कुरा मसँग छैन। म बिल्कुल अलग भएको छु र त्यो अलग केन्द्रबाट म कर्म गर्दैछु। अर्जुनलाई बुझाउने प्रयास गर्दै हुनुहुन्छ कि निरहंकारी भएमा, अहंकारको त्याग गर्न सकेमा, आफ्नो केन्द्रमा डुब्न सकेमा, आफ्नो परम तत्व सच्चिदानन्द घन परमब्रह्म परमात्मालाई चिन्न सकेमा, उसँग एकाकार हुन सकेमा जीवनमा सहज रूपमा कर्म जन्मिन्छ। कर्म आफै हुन्छ। अहिले हेर्नुहोस् न, यति विधि संस्थाहरूले के भन्छन् भने मेरो कर्मचारीलाई मोटिभेट कसले गरिदेला, कसले प्रेरित गरिदेला, उत्प्रेरणा कसले देला। र अनेक थरी तालिमहरू चल्छन्, हजारौं लाखौं तालिम दिनदिनै चल्छन् कि मेरो कर्मचारीलाई बढीभन्दा बढी काम गर्न सक्ने कसले बनाइदेला, कसले महत्वाकांक्षा हालिदेला, कसले बाटो देखाइदेला भनेर लाखौं करोडौं रुपियाँ डलर खर्च गर्छन् संस्थाहरू। अहिले पुरै यो संस्थागत जगत, व्यावसायिक जगत, कर्पोरेट वर्ल्डमा यही नै हुन्छ। म पनि यस्ता सयौं तालिमहरूमा तालिम प्रदायकको रूपमा, घरि तालिम लिने व्यक्तिको रूपमा उपस्थित भएको छु र मेरो अनुभवबाट यहाँलाई म यो कुरा सुनाउँदैछु। यो जुन मान्छेलाई एउटा भ्रम के परेको छ र भ्रम मनोविज्ञानले पनि दिएको छ, त्यो के हो भने व्यक्ति त्यसै त अल्छी हुन्छ, व्यक्ति केही राम्रो गर्न चाहँदै चाहँदैन, त्यसलाई जबरजस्ती केही राम्रो गराउनुपर्छ, केही तलब बढाएर, केही व्यवस्था बढाएर, केही राम्रा दुई चारवटा शब्द भनेर त्यो व्यक्तिलाई त्यो जुन सुतिराख्ने कुकुर थियो यसलाई उठ्ने, भुक्ने अनि टोक्ने कुकुर बनाउनुपर्छ भन्ने एउटा भ्रम पुरै व्यावसायिक व्यापारिक जगतमा, राजनीतिमा र समाजका विभिन्न अङ्गमा व्याप्त छ। यसलाई चिरेर अध्यात्मले के भन्छ भने होइन, व्यक्ति जब शान्त हुन्छ, व्यक्ति जब अनासक्त हुन्छ, भित्रबाट निरअहंकारी हुन्छ, त्यतिखेर स्वाभाविक रूपमा उसमा एउटा ऊर्जा आउँछ, त्यो हो कर्मको ऊर्जा। त्यस कारणले हिन्दूहरूले यो योनिलाई कर्म योनि भन्छन्। कर्म योनि भनेको के हो? कुनै पनि व्यक्ति पवित्र भयो, शान्त भयो, निरअहंकारी भयो भने पहिलो पटक ऊ आत्म प्रेरणाबाट कर्म गर्न थाल्छ। पापको पुण्यको प्रेरणाबाट होइन, कर्तव्य बोधबाट पनि होइन, सो कर्तव्यको एउटा नयाँ बोधबाट उसले कर्म गर्न थाल्छ भनेको भएर यसलाई कर्म योनि भनेको। भगवान कृष्ण पनि भन्दै हुनुहुन्छ नि कि म कर्तव्यको कारणले हेर, मलाई कुनै कर्तव्य कसैले मलाई यस्तो गर्नै पर्छ भनेर अराएको छ, यस कारणले म तिम्रो सारथी बनेर आएको होइन। म त यति निरहंकारी भएको छु भित्रबाट कि तिनै लोकमा मैले प्राप्त गर्ने केही पनि छैन। केही कुरो प्राप्त कसलाई गर्नु छ? अहंकारलाई मात्रै गर्नु छ। यो ख्याल गर्नुहोस्, जहाँ अहंकार छैन त्यहाँ त सबै कुरो प्राप्त नै छ, त्यहाँ त परम नै आइसकेको छ। अहंकारको अभाव नै परमात्माको उदय हो, परम अवस्थाको उदय हो। त्यहाँ न त कुनै प्राप्य वस्तु प्राप्त गर्नको लागि मेहनत गर्नुपर्ने जरुरी छ, न कुनै कर्तव्यको बोध छ। यो अवस्थामा अचानक भित्रबाट कर्मको एउटा ज्वाला फुट्छ। यसैलाई भगवान कृष्णले कर्म योग भन्नुहुन्छ। त्यो ज्वाला खोज्नुहोस्। मनुष्य कर्म गर्न चाहन्छ, कर्म गर्ने किसिमको वातावरण सिर्जना गरिदियो भने स्वाभाविक रूपमा उसले कर्म गर्छ। पाप र पुण्यको बाटो उसले अगाल्नुपर्छ भन्ने जरुरी छैन। आज शहीद दिवस। शहीद कसलाई भनिन्छ? जसले केही महत्त्वपूर्ण कुरा पाउनको लागि कम महत्त्वपूर्ण कुराको त्याग गर्दै गयो, बलिदान गर्दै गयो, र जसले राष्ट्रलाई जीवनको प्रमुख उद्देश्य मान्यो, त्यो महान उद्देश्यबाट प्रेरित भयो। जो यो आत्मप्रेरणा हो। कुनै राष्ट्रले आएर त मेरो लागि मर भनेको छैन, भन्दैन। आफूले जानेर आत्मचेतनाबाट आफ्नो जीवन जसले उत्सर्ग गर्छ उसलाई हामी शहीद भन्यौँ। हुन त हाम्रो देशमा यो शब्द दुरुपयोग पनि भएको छ, तर केही दुरुपयोगले जीवनमा प्रदूषण ल्याउँदैन, यसको मिठास अहिलेसम्म पनि छ। शहीद त्यो व्यक्ति हो जसले आफ्नो परम उद्देश्य चिन्यो र त्यो उद्देश्यको बाटोमा अरू कसैले सम्झाउनु बुझाउनु नपरिकन आफू भित्रबाट देखेर जानेर हिँड्यो र त्यो प्राप्त गर्नको लागि जे जे कुराको त्याग गर्नुपर्छ त्यो त्याग गर्न थाल्यो। शहीद र साधुमा धेरै फरक नहुनुपर्छ। साधु पनि त्यो व्यक्ति हो जसले परमात्मालाई देख्यो, परमात्मालाई भित्रबाट मैले प्राप्त गर्नुपर्छ भन्ने देख्यो र त्यसको लागि जे जे छोड्नुपर्छ छोड्दै गयो। त्याग जसको जीवनमा जन्मिन्छ त्यही व्यक्ति शहीद हुन्छ, त्यही व्यक्ति साधु हुन्छ। र भित्रबाट आफ्नो उद्देश्य देखेर जानेर जसले कर्म गर्छ ऊ सहज कर्मयोगमा जान्छ। शहीद पनि सहज रूपमा कर्मयोगमा गइरहेको हुन्छ, त्यत्तिकै जति एउटा साधु गइरहेको हुन्छ। त्यसकारणले हामी शहीदहरूलाई खुब सम्मानका दृष्टिले हेर्छौँ। उनीहरूको बलिदानबाट, उनीहरूको त्याग र तपस्याबाट, उनीहरूको रगतबाट, पसिनाबाट, उनीहरूको उत्कर्षबाट नयाँ समाजको निर्माण सम्भव हुन्छ। खालि पाउन दौडिने व्यक्ति, तथाकथित राजसी व्यक्तिले जीवनलाई, समाजलाई डुङडुङती गनाउने बनाउँछन्। केवल शहीदहरूले यहाँ केही सौन्दर्य, केही सपना, केही मिठास, समाजको लागि केही नयाँ सूत्र दिएर जान्छन्। जसले केही कुरा छोड्न सक्दछ उसले मात्र प्राप्त गर्न सक्छ। तेन त्यक्तेन भुञ्जिथा, ईशावास्योपनिषद भन्छ। जसले छोड्न सक्यो उसैले पायो। म कति महत्त्वपूर्ण कुरालाई सजिलैसँग छोड्न सक्छु त्यति नै महत्त्वपूर्ण कुरा मैले पाउँछु। त्याग यो हो। यो होइन कि मसँग यति यति समस्या थियो, यति समस्यालाई म फाल्दै फाल्दै जान्छु, होइन। म केही महान उद्देश्यतिर बढ्ने क्रममा साना साना कुराहरू मेरो हातबाट छुट्दै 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 जान्छ। जस्तो मेरो हात त दुईटा मात्रै छन्, अब मैले हिरा बाटामा पाएँ भने जुन यी हातमा फोहोरहरू, दुर्गन्धहरू, दुर्गन्धित चिजहरू, ढुङ्गा, कचरा बोकेर ल्याएको थिएँ भने सहज रूपमा फाल्नु पऱ्यो कि परेन हातलाई खाली गर्न? हिरालाई हातमा धारण गर्नको लागि यो त्याग हो। र यही त्याग भगवान भन्नुहुन्छ कि मैले केही पाउनु छैन, प्राप्त गर्ने केही पनि छैन, कर्तव्य पनि छैन, र पनि म सहजताका साथ कर्म गर्दैछु अर्जुन।